कम्प्युटरमा विभिन्न विषयवस्तु रहेका छन्, जस्तै हार्डवेयर, सफ्टवेयर। आज स्कुल लेभलदेखि लिएर कलेज लेभलसम्म कम्प्युटरको एजुकेसन अनिवार्य गरिएको छ। यसको एउटा फाइदा हामीले के देखेका छौँ भने साना साना भाइ बहिनीहरू पनि सानो क्लासदेखि कम्प्युटर पढ्दै पढ्दै एउटा ठुलो लेभलसम्म पुग्दा कम्प्युटरमा एक्सपर्ट बनेका छन्। र यही विषयवस्तुलाई लिएर आजको यो भिडियोलाई म तपाईहरू समक्ष प्रस्तुत गर्दछु। आज हामी विन्डोज इन्स्टलेसन, आज हामी हाम्रो कम्प्युटरमा विन्डोज 10 कसरी हाल्ने भन्ने विषयलाई लिएर हामी यहाँ तपाई समक्ष उपस्थित भएका छौँ। आजको यो भिडियोले तपाईहरूलाई तपाईको ल्यापटपमा, तपाईको डेस्कटपमा 100% विन्डोज इन्स्टलेसन गर्न सिकाउनेछ। यसको ग्यारेन्टीको साथ आज म तपाईहरूलाई यहाँ केही साना साना टिप्सहरू दिइराखेको छु ताकि तपाईले विन्डोज इन्स्टल गर्ने बेलामा तपाईको डाटा लस नहोस्। हामी चाहन्छौँ तपाईको डाटाको सुरक्षा। सो आउनुहोस् यो भिडियोमा कन्टिन्यू गरौँ। म हाम्रो युट्युब च्यानल चिप लेभल गुरुजीको तर्फबाट लक्ष्मण भुसाल तपाईहरूलाई हार्दिक स्वागत तथा अभिवादन गर्दछु र सँगसँगै यो भिडियोलाई लास्टसम्म राम्रोसँग हेर्नुहोला, किनकि यो भिडियोले तपाईहरूलाई तपाईको ल्यापटप, तपाईको कम्प्युटरमा विन्डोज इन्स्टलेसन हाल्न मद्दत त गर्छ गर्छ, कसरी हामी हाम्रो विन्डोजलाई क्र्याक गर्ने, कसरी हामी हाम्रो अपरेटिङ सिस्टम इन्स्टल गर्ने, कसरी हामी ड्राइभर इन्स्टल गर्ने, कसरी हामी सफ्टवेयरहरू इन्स्टल गर्न सक्छौँ, यी सम्पूर्ण विषयलाई लिएर आज हामी प्रस्तुत भएका छौँ। Online as well as offline हामी कसरी हामीले ड्राइभर इन्स्टल गर्न सक्छौँ, विन्डोज बुट गर्नको लागि पेन ड्राइभलाई बुटेबल कसरी बनाउने, कुन कुन सफ्टवेयरले हामीलाई के के मद्दत गर्दछ भन्ने विषयलाई लिएर आज म तपाई समक्ष प्रस्तुत भएको छु। आउनुहोस् हामी यो भिडियोलाई कन्टिन्यू गरौँ। आज यो भिडियो मार्फत तपाईहरूले सिक्नुहुनेछ विन्डोज 10 को कम्प्लिटली इन्स्टलेसन। आज हामी हाम्रो विन्डोज 7 रहेको ल्यापटपमा विन्डोज 10 इन्स्टल गर्न गइराखेका छौँ। कसरी हाम्रो प्रिभियस विन्डोजमा रहेको डाटालाई सुरक्षित साथ डेस्टिनेसन फोल्डरमा राखी हामी हाम्रो ल्यापटपमा, हाम्रो कम्प्युटरमा विन्डोज 10 इन्स्टल गर्न सक्छौँ। आउनुहोस् यो भिडियोमा कन्टिन्यू हेर्नुहोस्। यहाँ रहेका सम्पूर्ण फोल्डरहरूलाई तपाईले सेलेक्ट गरिसकेपछि राइट क्लिक र कपी गर्नुहोला। कृपया यहाँ कट नगर्नुहोला। यदि तपाईले कट गर्नुभयो भने बाई the way कुनै कारणवश तपाईको ल्यापटपको ब्याट्री पूर्ण डिस्चार्ज भएर ल्यापटप बन्द भयो अथवा कम्प्युटर चलाउँदा चलाउँदै अचानक लाइन गयो भने यो फोल्डर न त यहाँ हुन्छ न तपाईले पठाउन लागेको तपाईको डेस्टिनेसन फोल्डरमा हुन्छ। त्यसले गर्दा कृपया कपी गरेर डी ड्राइभभित्र एउटा डेस्कटप अथवा तपाईले आफूले चाहेको फोल्डर नेम बनाएर यहाँ राइट क्लिक र पेस्ट गरिदिनु होला। पेस्ट गरिसकेपछि तपाईको डेस्कटपमा रहेको डाटा सम्पूर्ण सुरक्षित भइसकेको छ। त्यस पश्चात तपाई यहाँ माई कम्प्युटरमा गएर तपाईको डकुमेन्टमा देख्न सक्नुहुन्छ। यहाँ पनि तपाईको इम्पोर्टेन्ट डकुमेन्ट रहेको छ। यहाँ कन्ट्रोल ए को सहायताले सम्पूर्ण फाइल एन्ड फोल्डरलाई सेलेक्ट गरी राइट क्लिक कपी गर्नुहोस्। यहाँ पनि कटको प्रयोग नगर्नुहोला र यसलाई पनि तपाईको डेस्टिनेसन डी ड्राइभभित्र डकुमेन्ट फोल्डरभित्र लगेर पेस्ट गरिदिनुहोला। त्यस पश्चात तपाईले फेरि यहाँ तपाईको म्युजिकमा यदि तपाईले इम्पोर्टेन्ट म्युजिक फाइलहरू राख्नुभएको छ भने यहाँ सम्पूर्ण फाइललाई फेरि कन्ट्रोल ए गरेर सेलेक्ट गरी यसलाई पनि कपी गरेर तपाईको डी ड्राइभभित्र तपाईको म्युजिक भन्ने फोल्डर बनाई यहाँ स्टोर गरिदिनु होला। त्यस पश्चात तपाईको पिक्चर भन्ने फोल्डरमा तपाईका महत्त्वपूर्ण भिडियो र पिक्चर तपाईले राख्नुभएको छ भने ती सम्पूर्ण फाइल र फोल्डरलाई कन्ट्रोल ए दबाई तपाईले यहाँ राइट क्लिक कपी र त्यस पश्चात त्यसलाई यहाँ तपाईले पिक्चर भन्ने फोल्डर बनाएर राइट क्लिक र पेस्ट गरिदिनु होला। यदि यसपछि हाम्रो भिडियोमा पनि कुनै भिडियोहरू रहेछ भने यसलाई पनि हामी कन्ट्रोल ए गरी सम्पूर्ण फाइलहरूलाई कपी गरी र फेरि हामी हाम्रो डी ड्राइभभित्र लगेर भिडियो फोल्डर बनाएर सुरक्षित साथ यहाँ पेस्ट गरेर राखिदिनेछौँ। यसरी हाम्रो सम्पूर्ण डाटा सुरक्षित भइसकेको छ। यहाँ रहेको डेस्कटपमा रहेको डाटा र त्यसपश्चात तपाईको डकुमेन्टमा रहेको डाटा, त्यसपश्चात म्युजिकमा रहेको डाटा, त्यसपश्चात पिक्चरमा रहेको डाटा त्यसपश्चात भिडियोमा रहेको डाटा र यदि सी ड्राइभभित्र पनि तपाईले आफ्नो कुनै डाटा राख्नु भएको छ भने यी सम्पूर्ण डाटाहरूलाई तपाईले डी ड्राइभमा लगेर सुरक्षित साथ राख्नुहोस्। यो डाटा यहाँ सुरक्षित भइसके पश्चात मात्रै तपाईले आफ्नो ल्यापटपलाई, आफ्नो कम्प्युटरलाई फर्मेट गर्नुहोला। अब फर्मेट गर्नको लागि जुन अगाडिको स्टेप रहेको छ त्यसको लागि केही आवश्यक सफ्टवेयर र त्यसको लागि केही आवश्यक टुल्सहरूको आवश्यकता हुन्छ। ती आवश्यक सफ्टवेयर र ती टुल्स कुन कुन हुन् ती सबै म तपाईहरुलाई यही भिडियो मार्फत बताउन गइराखेको छु। मैले यहाँ एउटा बुटेबल सफ्टवेयर नामको फोल्डर यहाँ मैले क्रिएट गरेको छु, जहाँभित्र यहाँ एक्टिभेटर नामको एउटा फोल्डर रहेको छ। त्यसपश्चात हामी DRP 15.8 देख्न सक्छौँ। योभन्दा माथिको भर्जन पनि हामी युज गर्न सक्छौँ। त्यसपछि हामीले KMS यहाँ राखेका छौँ एक्टिभेट गर्नको लागि। पावर ISO हामीले युज गरेका छौँ हाम्रो पेन ड्राइभलाई बुटेबल बनाउनको लागि र हामीले यहाँ इमेज लिएका छौँ। विन्डो 10 को इमेज फाइल छ यो। यो जनरली तपाईले माइक्रोसफ्टको वेबसाइटबाट डाउनलोड पनि गर्न सक्नुहुन्छ। अनि यहाँ मैले विनरार भन्ने सफ्टवेयर राखेको छु। हाम्रो यी केही आवश्यक सफ्टवेयरहरू छन्, हामीले कसरी इन्स्टल गर्छौँ त्यसको लागि सर्वप्रथम हामीले हाम्रो पेन ड्राइभलाई बुटेबल बनाउनु पर्ने हुन्छ। र आउनुहोस् म तपाईलाई पेन ड्राइभलाई कसरी बुटेबल बनाउने त्यो प्रोसेसलाई बताउँछु। सर्वप्रथम हामी हाम्रो ल्यापटपमा पावर ISO install गर्छौँ। पावर ISO install गर्ने प्रोसेस एकदम सिम्पल रहेको छ। तपाईले नेक्स्ट सी ड्राइभमा यसलाई इन्स्टल गर्न सक्नुहुन्छ। अब हाम्रो ल्यापटपमा पावर ISO install भइसकेको छ। हामी नेक्स्ट गर्छौँ, फेरि यसलाई क्लोज गरिदिन्छौँ। तपाईले यहाँ देख्न सक्नुहुन्छ हाम्रो पावर ISO install भइसकेको छ। म यसलाई अब ओपन गर्छु। ओपन गरेर हामी यहाँ यो अप्सनमा जान्छौँ। यहाँ पावर ISO भित्र टुल्स भित्र गए हामी क्रिएट बुटेबल USB drive हामी सेलेक्ट गर्छौँ, ओके गर्छौँ र यस गर्छौँ। त्यसपश्चात हामी यहाँ देख्न सक्छौँ हाम्रो पेन ड्राइभ सेलेक्ट भइसकेको छ र हामी यहाँ यो अप्सनमा गई सोर्स इमेज फाइललाई हामी विन्डोज 10 फाइललाई सेलेक्ट गर्छौँ, ओपन गर्छौँ र यो फाइल पनि यहाँ आइसकेको छ। यहाँ अब म स्टार्टलाई क्लिक गर्छु। स्टार्टलाई क्लिक गरिसकेपछि ओके गर्छु र अब यो प्रोसेस सुरु भइसकेको छ। अब हाम्रो पेन ड्राइभ बुटेबल भइसकेको छ। 99% मा हाम्रो पावर ISO ले हाम्रो पेन ड्राइभलाई बुटेबल बनाइसकेको छ। यहाँ तपाईले देख्न सक्नुहुन्छ यो प्रोसेस अब सकिनेवाला छ। यो प्रोसेस सकिन साथ एउटा म्यासेज आइसकेको छ स्क्रिनमा, राइटिङ USB drive successful. अब हामी ओके गरिदिन्छौँ र यसलाई क्लोज गरिदिन्छौँ र हाम्रो पावर ISO लाई पनि हामी क्लोज गरिदिन्छौँ। त्यसपछि हामी माई कम्प्युटरभित्र गएर देख्न सक्छौँ हाम्रो पेन ड्राइभमा जुन यहाँ नाम रहेको थियो त्यो पनि चेन्ज भइसकेको छ र यो पेन ड्राइभ बुटेबल भइसकेको छ। फर्मेट गर्नको लागि म यहाँ केही स्टेपहरू यो भिडियो मार्फत तपाईहरुलाई देखाउँदैछु। कृपया अब तपाईले यो भिडियोलाई राम्रोसँग हेर्नुहोला। हामी सर्वप्रथम हाम्रो ल्यापटपलाई यहाँ रिस्टार्ट गर्छौँ। तपाईले यदि ल्यापटप अथवा डेस्कटप युज गर्नु भएको छ भने अब यहाँ प्रोसिजर केही फरक हुन्छ। त्यसको लागि तपाई सिमोस सेटअप युटिलिटीमा जानुपर्ने हुन्छ र सिमोस सेटअप युटिलिटीमा जानुको लागि तपाईले हरेक ल्यापटप अनुसार हरेक सिस्टम अनुसार सिमोस सेटअपमा जान फरक हुन्छ। यहाँ हामी F2 press गरिराखेका छौँ र बायोस सेटअपभित्र हामी गइसकेका छौँ। बायोस सेटअपमा जानको लागि हामीले डेलको ल्यापटप, एसरको ल्यापटप, आसुसको ल्यापटप, प्राय धेरै जसो ल्यापटपहरूमा F2 button press गर्छौँ भने हामीले HP र कम्प्याक्टमा F10 press गर्छौँ। कहीँ कहीँ F12 मा पनि यो अप्सन रहेको हुन्छ। डेस्कटपमा तपाईले डेल की प्रेस गरेर पनि यहाँ बायोसभित्र जान सक्नुहुन्छ। सिमोस सेटअपभित्र गइसकेपछि हामी यहाँ बुट अप्सनमा जान्छौँ र बुट अप्सनमा तल फर्स्ट बुट डिभाइसलाई हामी यसको ठाउँमा USB storage device अर्थात् हाम्रो पेन ड्राइभलाई सेलेक्ट गर्छौँ र बायोसबाट बाहिर आउनुको लागि तलको अप्सनमा तपाईले देख्न सक्नुहुन्छ यहाँ F10 save दिएको छ। हामी जब F10 बटनलाई प्रेस गर्छौँ हाम्रो स्क्रिनमा यो अप्सन आएको हुन्छ। यहाँ यस गरी हाम्रो ल्यापटपलाई हामी रिस्टार्ट गर्छौँ र पेन ड्राइभबाट बुट हुनको लागि दुईटा अप्सन दिएको छ, विन्डो 10 32 बिट र विन्डो 10 64 बिट। अहिले तत्काल म मेरो ल्यापटपमा विन्डोज 10 इन्स्टल गर्न गइराखेको छु 64 बिटमा र म 64 बिटलाई सेलेक्ट गरी इन्टर प्रेस गरिदिन्छु।
र फेरि हाम्रो स्क्रिनमा नेक्स्ट अप्सन यहाँ आएको छ। तपाईले यहाँ ल्याङ्ग्वेज चुज गर्नुपर्ने हुन्छ। हामीले यहाँ इङ्ग्लिस सेट गरी नेक्स्ट गरिदिन्छौँ। यहाँ कुनै पनि कीलाई प्रेस नगर्नुहोला, कुनै पनि अप्सनलाई चेन्ज नगरिकन तपाईले डाइरेक्ट यहाँ नेक्स्टलाई क्लिक गर्नुहोला र फेरि इन्स्टल नाउलाई क्लिक गर्नुहोला र सेटअप is starting सुरु भइसकेको छ। हामी यहाँ देख्न सक्छौँ Windows 10 Enterprise, Windows 10 Education, Windows 10 Pro। हामी अरू अप्सनलाई चुज नगरी विन्डोज 10 प्रो अर्थात् प्रोफेसनल हामी चुज गर्न सक्छौँ। अप्सन तपाईहरुसँग धेरै नै छन्। तपाईलाई आफूलाई इन्स्टल गर्न लागेको भर्जन तपाईले यो अप्सन मार्फत चुज गरेर सेलेक्ट गर्न सक्नुहुन्छ। हामी तत्काल विन्डोज 10 प्रो 64 बिटलाई सेलेक्ट गरी नेक्स्ट कीलाई हामी प्रेस गर्छौँ। जब हामी नेक्स्ट कीलाई प्रेस गर्छौँ तब हामी यहाँ देख्न सक्छौँ अर्को विन्डोज सेटअपको application notice and license terms आएको छ। यहाँ हामीले I accept the license टर्मलाई select गरी नेक्स्ट कीलाई हामीले प्रेस गर्छौँ। यहाँ दुईटा अप्सन आएको छ, अपग्रेड एन्ड कस्टम। हामीले अपग्रेड गर्नु छैन, हामी कस्टम गर्दैछौँ। त्यसको लागि कस्टममा सेलेक्ट गरी इन्टर की प्रेस गर्छौँ र तपाई यहाँ विशेष ध्यान दिनुहोला, तपाईले जोगाएर राखेको डाटा, डी ड्राइभमा राखेको डाटा यहाँ यो लास्टमा मैले देखाएको ड्राइभमा रहेको छ। कृपया यो ड्राइभलाई नचलाउनुहोला। यदि झुक्किएर पनि तपाईले यो ड्राइभ डिलिट गर्नुभयो भने तपाईले अहिलेसम्म बचाएर राखेको सम्पूर्ण डाटा डिलिट हुन सक्छ। त्यही भएर यहाँ माथि दिएको दुईटा अप्सनलाई मात्रै हामी यहाँ सेलेक्ट गर्छौँ र यही अप्सनमा हामी काम गर्छौँ। कृपया एकपटक फेरि म तपाईहरुलाई बताउन चाहन्छु, यो तल दिएको डाटा तपाईको 348.6 जीबी तपाईको ब्याकअप रहेको छ। कृपया यसलाई नचलाउनुहोला र माथि रहेको ड्राइभलाई म यहाँ सेलेक्ट गर्न गइराखेको छु। तपाईले देख्न सक्नुहुन्छ मैले सर्वप्रथम माथि रहेको 350 एमबीलाई सेलेक्ट गरेँ र यसलाई म यहाँबाट डिलिट गर्न गइराखेको छु। ओके प्रेस गरिदिन्छु र त्यस पश्चात हामी तल दिएको 116.8 जीबीलाई सेलेक्ट गर्छौँ र डिलिट कीलाई म फेरि प्रेस गर्छु अथवा माउसको पनि प्रयोग तपाईले गर्न सक्नुहुन्छ र ओके हामी गरिदिन्छौँ र तपाईले देख्न सक्नुहुन्छ माथि 117.2 जीबीको एउटा ड्राइभ बनेको छ। माउसको सहायताले देखाउनु पर्दा म तपाईलाई फेरि देखाउँछु। न्यू क्लिक गरेर म यसलाई एप्लाई गरिदिन्छु। एप्लाई र ओके गर्न साथ यहाँ एउटा नयाँ पार्टिसन क्रिएट हुन्छ। हामी यहाँ यो प्रोसेसलाई एकदम ध्यानसँग हेर्छौँ। यो प्रोसेसमा हामीले तलको यो ड्राइभलाई टच गरेका छैनौँ। ध्यान दिनुहोला, यदि यो ड्राइभ उड्यो भने तपाईको सम्पूर्ण डाटा उड्न सक्छ। त्यही भएर हामीले यहाँ 116.7 जीबीको पार्टिसन क्रिएट गरेका छौँ, जसमा 549.0 एमबी एउटा नयाँ सिस्टम रिजर्भ बनेको छ, जहाँ हाम्रो सिस्टमको, हाम्रो विन्डोजको इन्फर्मेसन बस्ने गर्छ। र अब म यो 116.7 जीबीलाई फर्मेट गर्न गइराखेको छु। यो हाम्रो सी ड्राइभ अथवा प्राइमरी पार्टिसन हुनेछ, जहाँ हाम्रो विन्डोज बस्छ। र अब फेरि म माउसको सहायताले नेक्स्ट क्लिक प्रेस गरिदिन्छु। तपाईले विन्डोजको इन्स्टलेसन सुरु भएको देख्न सक्नुहुन्छ। सर्वप्रथम यसले कपिङ विन्डोज फाइल गर्यो, त्यस पश्चात अहिले यसले getting the ready for installation पर्सेन्टेजमा 0 छ र यो 100% सम्म पुग्छ र त्यसपछि इन्स्टलेसन फिचर्स, त्यसपछि इन्स्टलिङ अपडेट्स र फिनिसिङ अप गरेर यो कम्प्लिट प्रोसिजर सक्नलाई कम्तीमा 15 देखि 25 मिनट यसले लिने गर्दछ। 10% भइसकेको छ। 19 एन्ड 20% पनि हामीले क्रस गरिसकेका छौँ। 29 हुँदै अब यहाँ यसले 30% पनि क्रस गरिसकेको छ। स्टेप वान बाई वान कम्प्लिट हुँदै 10, 20, 30 एन्ड now 40% हामीले क्रस गरिसकेका छौँ। स्टेपहरू बिस्तारै बिस्तारै प्रोसेसमा छ। यहाँ हामी 49, 50%मा पनि हामी पुगिसकेका छौँ। स्टेप बढ्दैछ, 100%सम्म हामीले कम्प्लिट गर्नु छ। यो स्टेपलाई पुरा देखाउने प्रयास गरेको छु ताकि यो भिडियोले तपाईलाई कहीँ पनि कुनै पनि किसिमको कमी कमजोरी नहोस् भनेर। हामी 60% पास गरिसकेका छौँ। प्रोसेस अगाडि बढ्दै 68, 69 एन्ड 70% हाम्रो प्रोसेसले अब यहाँ 80% क्रस गरिसकेको छ। 90% हामीले क्रस गरिसकेका छौँ। 91मा हामी आइपुगेका छौँ। इन्स्टलिङ विन्डोज प्रोसेस बढ्दा बढ्दै 10, 20, 30, 40, 50, 60, 70, 80, 90, अब यहाँ 100% कम्प्लिट भइसकेको छ। ल्यापटप रिस्टार्ट हुन साथ तपाईले आफ्नो पेन ड्राइभलाई आफ्नो ल्यापटपबाट, आफ्नो डेस्कटपबाट अवश्य पनि झिक्नुहोला। स्टार्टिङ सर्भिसेस हामी यहाँ देख्न सक्छौँ। Getting device ready, getting ready नयाँ अप्सन हामी हाम्रो स्क्रिनमा देख्न सक्छौँ। सिस्टम रिस्टार्ट भएको छ। अर्को अप्सन तपाईको स्क्रिनमा यहाँ तपाईहरुले देख्न सक्नुहुन्छ, welcome. Next display हामी हाम्रो स्क्रिनमा देख्न सक्छौँ। Let's start with region, is this right? Yes, यसलाई हामी युनाइटेड स्टेट नै राख्छौँ र यहाँ हामी यस क्लिक गरिदिन्छौँ। Just a moment. र अर्को is this the right keyboard layout? Yes, यसलाई पनि हामी युएस नै सेलेक्ट गरी फेरि यस क्लिक गरिदिन्छौँ। र यहाँ दिएको छ want to add a second keyboard layout. यतिखेर हामी कुनै पनि अर्को किबोर्ड लेआउट सेलेक्ट गर्दैनौँ, यसलाई हामी स्किप गरिदिन्छौँ। यदि तपाईको नेटवर्कसँग कनेक्ट भएर जान चाहनुहुन्छ भने यसलाई कनेक्ट गर्नुहोस्, अदरवाइज हामी यहाँ अहिले स्किप गरेर नै जान्छौँ। तपाईले यहाँ युजर नेम जे पनि राख्न सक्नुहुन्छ। म यहाँ युजर नेम एडमिन राखेर गइराखेको छु र यसलाई म नेक्स्ट गरिदिन्छु। पासवर्ड तपाईले आफूले चाहेको पासवर्ड यहाँ फिल गर्न सक्नुहुन्छ। यो अप्सनलाई म पासवर्ड नराखिकन अहिले नेक्स्ट गर्दैछु। त्यसपछि यहाँ दिएको छ make Cortana your personal assistant, यसलाई हामी यस गरिदिन्छौँ। तपाईले नो पनि गरेर जान सक्नुहुन्छ। त्यसपछि यहाँ केही अप्सनलाई नचलाई हामी एक्सेप्ट गरिदिन्छौँ। हाम्रो स्टेप अगाडि बढ्दैछ। हामी सर्भिसेसमा पुगिसकेका छौँ। यो अन्तिम स्टेज हो हाम्रो विन्डोज इन्स्टलेसनको। यहाँ तपाईले देख्न सक्नुहुन्छ सिस्टम इनिसियलाइज हुँदैछ। एक एक स्टेपलाई देखाउने प्रयास मैले यहाँ गरेको छु र आशा गर्दछु तपाईले पनि राम्रोसँग एक एक स्टेपलाई हेरेर तपाईसँग भएको ल्यापटप अथवा डेस्कटप पिसीलाई अब फर्मेट गर्न सक्नुहुन्छ भने कन्फिडेन्स यो भिडियोलाई हेरे पश्चात आफूभित्र बिल्डअप गर्न सक्नुभएको छ। अब हाम्रो विन्डोज इन्स्टलेसन प्रोसेस कम्प्लिट भइसकेको छ। तपाईले देख्न सक्नुहुन्छ हाम्रो डेस्कटपमा मात्र एउटा रिसाइकल बिनको आइकन छ। हामी अरू आइकनहरूलाई निकाल्नको लागि डेस्कटपमा राइट क्लिक प्रेस गरी पर्सनलाइजमा जान्छौँ। तपाईले यहाँ देख्नुहुन्छ you need to activate Windows before you can personalize your PC। हाम्रो विन्डोज एक्टिभेट छैन। यही भिडियो मार्फत विन्डोजलाई एक्टिभेट गर्ने तरिका म तपाईहरुलाई देखाउँछु, तर त्योभन्दा पहिला अरू आइकनलाई हामी कसरी निकाल्छौँ त्यसको लागि हामी यहाँ जान्छौँ, थिम्समा क्लिक गर्छौँ। थिम्समा क्लिक गरेर हामी तल दिएको डेस्कटप आइकन सेटिङमा जान्छौँ र यसलाई कम्प्युटर, युजर फाइल्स, नेटवर्क र कन्ट्रोल प्यानल तपाईलाई कुन कुन चाहिन्छ त्यसमा क्लिक गरी एप्लाई र ओके गरिदिन साथ तपाईको स्क्रिनमा तपाईले देख्न सक्नुहुन्छ यी सम्पूर्ण आइकनहरू यहाँ आएको छ। र अब हामी नेक्स्ट प्रोसेसमा जान्छौँ, हाम्रो विन्डोज एक्टिभेट गर्ने कसरी। अब हामी हाम्रो विन्डोजलाई कसरी एक्टिभेट गर्छौँ म तपाईलाई यहाँ देखाउन गइरहेको छु। राइट क्लिक this पीसीमा गरेर म प्रपर्टीमा जान्छु र तपाईले यहाँ देख्न सक्नुहुन्छ विन्डो is not activated. हामी हाम्रो विन्डोजलाई कसरी एक्टिभेट गर्ने यसलाई ध्यानसँग हेर्नुहोला। हामीले जुन विन्डोज इन्स्टल गरेका छौँ यहीँ भित्र एउटा फाइल हुन्छ केएमएस। म यहाँ केएमएस KMS type गर्छु। तपाईले देख्न सक्नुहुन्छ माथि आएको छ KMS activation. म यसलाई क्लिक गर्छु। यहाँ तपाईले यस र नो दुईटा अप्सन देख्न सक्नुहुन्छ। हामी यहाँ यसमा क्लिक गर्छौँ। यसमा क्लिक गरेपछि यहाँ म विन्डोज एक्टिभेसनमा क्लिक गर्छु। विन्डोज एक्टिभेसनमा क्लिक गरेपछि यो प्रोसेस कन्टिन्यू चल्छ र विन्डोज एक्टिभेट हुँदैछ। म यसलाई साइडमा लिएर जान्छु र तपाईलाई यहाँ देखाउन चाहन्छु। अघिसम्म हाम्रो विन्डोज is not activated लेखेको थियो। यहाँ प्रोडक्ट एक्टिभेटेड सक्सेसफुली भइसकेको छ। म यसलाई एकपटक फेरि क्लोज गर्छु र this PC right click प्रपर्टीमा जान्छु र तपाईले देख्न सक्नुहुन्छ विन्डो is activated. अर्थात् अब हाम्रो विन्डो एउटा सामान्य स्टेपको सहायताले एक्टिभेट भइसकेको छ। र यसको अर्को एउटा प्रोसिजर पनि म तपाईहरुलाई देखाउन चाहन्छु। यो प्रोसिजर यस्तो रहेको छ। विन्डोज एक्टिभेट गर्ने अर्को तरिका म तपाईहरुलाई यहाँ बताउन गइराखेको छु। सर्वप्रथम हामी यहाँ this पीसीमा जान्छौँ र हामीले अघि डी ड्राइभमा राखेको हाम्रो बुटेबल सफ्टवेयरभित्र हामी यहाँ हाम्रो KMS auto नेटभित्र जान्छौँ र यहाँ KMS अटोलाई रन गर्छु। KMS अटोलाई रन गर्नलाई यहाँ पासवर्ड मागेको छ। यसको पासवर्ड छ विन्डोज। हामी विन्डोज टाइप गर्छौँ, ओके गर्छौँ। अब हामी यहाँ यसमा क्लिक गर्छौँ। यसमा क्लिक गरे पश्चात KMS को एक्टिभेसन विन्डो खुल्छ र यहाँ हामी एक्टिभेसन र इन्फर्मेसन दुईटा अप्सन देख्न सक्छौँ, जसमा हामी एक्टिभेसनमा क्लिक गर्छौँ। एक्टिभेसनमा तपाईले देख्न सक्नुहुन्छ एक्टिभेट विन्डोज र एक्टिभेट अफिस। यो एक्टिभेट अफिसको सहायताले जुनसुकै अफिसलाई पनि तपाई यहाँ क्र्याक गर्न सक्नुहुन्छ र एक्टिभेट विन्डोजको सहायताले तपाईले आफ्नो ल्यापटपमा र डेस्कटपमा रहेको विन्डोजलाई तपाईले क्र्याक गर्न सक्नुहुन्छ। तपाईले देख्न सक्नुहुन्छ हाम्रो प्रोसिजर कन्टिन्यू चल्दैछ। र हाम्रो प्रोडक्ट सक्सेसफुली एक्टिभेटेड भएको छ। अब यसलाई हामी यहाँ क्लोज गरिदिन्छौँ र हाम्रो विन्डोज अब एक्टिभेटेड भइसकेको छ। हामी प्रपर्टीमा गएर देख्न सक्छौँ विन्डोज is activated, अर्थात् हामीले हाम्रो विन्डोजलाई सक्सेसफुली क्र्याक गरिसकेका छौँ। विन्डोज इन्स्टलेसन र क्र्याक पश्चात अब हामी हाम्रो ड्राइभर चेक गर्न गइराखेका छौँ। हाम्रो ल्यापटपमा अथवा हाम्रो पीसीमा कुन कुन ड्राइभर छैन, त्यसको लागि हामी हाम्रो this PC आइकनमा राइट क्लिक गरी म्यानेजमा जान्छौँ र म्यानेजभित्र हामी डिभाइस म्यानेजरमा जब हामी जान्छौँ यहाँ हामी देख्न सक्छौँ यो सम्पूर्ण ड्राइभर यहाँ लिएको छैन। अब यो ड्राइभर इन्स्टल गर्नको लागि अघि हामीले डी ड्राइभभित्र राखेको हाम्रो बुटेबल सफ्टवेयरभित्र DRP राखेका थियौँ। DRP लाई हामी डबल क्लिक गरी रन गर्छौँ र हाम्रो DRP driver pack solution यसलाई हामी यहाँ क्यान्सल गर्छौँ। यसले भनेको छ the driver pack are outdated. हामी यहाँ तत्काल क्यान्सल गर्छौँ र यसलाई हामी रन गर्छौँ। यहाँ हामी देख्न सक्छौँ हाम्रो प्रोग्राम लोडिङ हुँदैछ र कुन कुन ड्राइभर लिएको छैन, चारवटा ड्राइभर लिएको छैन। हामी मात्र ड्राइभर इन्स्टलेसनमा यहाँ क्लिक गर्छौँ। क्लिक गरेपछि यहाँ इन्स्टल ड्राइभर्स एन्ड प्रोग्राम्स छ। अहिले हामी प्रोग्राम्स नहालेर हामी मात्र ड्राइभर इन्स्टल गर्छौँ। इन्स्टल ड्राइभर्स, जुन जुन यहाँ ड्राइभर लिएको छैन त्यो ड्राइभर यहाँ देखाएको छ, सम्पूर्णलाई हामीले सेलेक्ट गर्छौँ र स्टार्ट इन्स्टलेसन गरिदिन्छौँ। हामी यहाँ देख्न सक्छौँ यो प्रोसेस स्टार्ट भइसकेको छ र ड्राइभर इन्स्टलेसन चारवटा ड्राइभर हाम्रो ल्यापटपमा छैन। हाम्रो ड्राइभर प्याक सल्युसन DRP द्वारा हामीले त्यो ड्राइभर राख्दैछौँ। यसले हाम्रो ल्यापटपमा नभएको सम्पूर्ण ड्राइभरलाई इन्स्टल गर्दैछ र यो प्रोसेस अनुसार हामी हाम्रो सम्पूर्ण ड्राइभर हाम्रो ल्यापटपमा, हाम्रो पीसीमा हामी इन्स्टल गर्न सक्छौँ।
तपाईले यहाँ देख्न सक्नुहुन्छ, एउटा ड्राइभर मात्र यसले लिएको छैन। कुन ड्राइभर हो हामी म्यानेजमा गएर देख्न सक्छौँ। यो ड्राइभर यसले लिएको छैन। अब हामी यो डिभाइसको ड्राइभर र हाम्रो डिस्प्लेको ड्राइभरलाई हामी इन्टरनेट मार्फत राख्न गइराखेका छौँ। माइक्रोसफ्ट बेसिक डिस्प्ले एडाप्टर। अब हामी यहाँ यो दुईटैलाई इन्टरनेटको माध्यमले राख्न गइराखेका छौँ। अब हामीले देख्न सक्छौँ, यहाँ हाम्रो वाइफाई कनेक्ट भइसकेको छ। अब हामी हाम्रो this PC right click म्यानेजमा गई हामी डिभाइस म्यानेजरमा जान्छौँ र डिभाइस म्यानेजरमा जुन ड्राइभर लिएको छैन त्यो ड्राइभरमा हामी सेलेक्ट गर्छौँ। डिस्प्ले एडाप्टरमा right click and update driver, search अटोमेटिकमा click गरेपछि अब हाम्रो ल्यापटपले यो ड्राइभरलाई अनलाइन सर्च गरेको छ। यहाँ यो स्टेपमा टाइम अवश्य पनि लाग्छ, तर अनलाइन मार्फत हाम्रो ल्यापटपको रिलेटेड ड्राइभर हाम्रो ल्यापटपमा पूर्ण रूपमा यो स्टेप मार्फत इन्स्टल हुन्छ। यहाँ हामी देख्न सक्छौँ, हाम्रो ड्राइभर डाउनलोडिङ भइसकेको छ। डाउनलोड कम्प्लिट भइसकेपछि यहाँ तपाईले देख्न सक्नुहुन्छ, इन्स्टलिङ ड्राइभर सुरु भइसकेको छ। प्रपर ग्राफिकको ड्राइभर हाम्रो ल्यापटपमा आइसकेको छ। स्क्रिन फ्लिक भएको हामी देख्न सक्छौँ। स्क्रिन फ्लिकर पश्चात हामी देख्न सक्छौँ, Windows has successfully update your driver र यसलाई हामी क्लोज गरिदिन्छौँ। अब यहाँ तपाईले देख्न सक्नुहुन्छ, जहाँ माइक्रोसफ्ट बेसिक एडाप्टर थियो, यहाँ इन्टेल आर एचडी ग्राफिक फ्यामिली आइसकेको छ। यहाँ हाम्रो अनलाइन एचडी ग्राफिक यो ल्यापटपमा लिइसकेको छ। अर्को छ यहाँ अननोन डिभाइस, जसमा हामी राइट क्लिक गरेर सेम प्रोसिजर अपडेट ड्राइभर यहाँ हामी चलाउँछौँ। तपाईले देख्न सक्नुहुन्छ, सर्चिङ अनलाइन फर ड्राइभर्स हुँदैछ, त्यसपछि इन्स्टलेसन हुन्छ र त्यसपछि यो पनि कम्प्लिटली इन्स्टल भइसकेको हुन्छ। डाउनलोडिङ ड्राइभर हुँदैछ, डाउनलोडिङ ड्राइभर कम्प्लिट भइसकेको छ। Installing and Windows has successfully update your drivers। अब तपाईँ यहाँ देख्न सक्नुहुन्छ, सम्पूर्ण ड्राइभर हाम्रो ल्यापटपमा इन्स्टल भइसकेको छ। अब हाम्रो अडियो, हाम्रो भिडियो, टचप्याड, वाइफाई अन्य सम्पूर्ण डिभाइसले पूर्ण रूपमा काम गरेको हुन्छ। देख्नुभयो तपाईहरुले कति सजिलोसँग हामीले हाम्रो ल्यापटपमा विन्डोज 10 इन्स्टल गर्यौं, हामीले क्र्याक गर्यौं, हामीले ड्राइभर हाल्यौं र विभिन्न किसिमको सफ्टवेयरहरू हामी कसरी हाम्रो ल्यापटपमा, हाम्रो कम्प्युटरमा हाल्न सक्छौं, यो भिडियो मार्फत हामीले तपाईलाई देखाउने प्रयास गर्यौं। It's my guarantee, यो भिडियो हेरे पश्चात तपाईले आफ्नो ल्यापटपमा, आफ्नो कम्प्युटरमा आफै विन्डोज इन्स्टल गर्न सक्नुहुन्छ। यदि तपाईले यो भिडियोलाई राम्रोसँग हेर्नु भएको छ भने म आशा गर्दछु यो भिडियोले तपाईलाई विन्डोज 10 इन्स्टलेसनको लागि कम्प्लिट प्रोसेस सिकाएको छ र म विश्वास गर्दछु यो भिडियो हेरेर तपाईले आफ्नो ल्यापटपलाई, आफ्नो कम्प्युटरलाई राम्रोसँग फर्मेट गरेर इन्स्टल गर्न सक्नुहुन्छ। यदि फेरि पनि तपाईलाई कुनै किसिमको समस्या आएछ भने माथि दिएको मेरो नम्बरमा तपाईले सम्पर्क गरेर अथवा मेरो वाट्सएपमा, मेरो भाइबरमा र मेरो टेलिग्राममा तपाईले म्यासेज गरेर मलाई इन्फर्म गर्न सक्नुहुन्छ। यदि तपाईलाई कुनै पनि किसिमको टुल्स र कुनै पनि किसिमको सफ्टवेयरको आवश्यकता छ भने तपाईले म्यासेज बक्समा मलाई लेख्नुहोला, म तपाईलाई लिङ्क पठाइदिनेछु र विश्वास गर्दछु आजको भिडियो तपाईहरूलाई पक्का पनि मन पर्यो होला। यदि तपाईलाई यो भिडियो मन परेको छ भने यसलाई लाइक अवश्य पनि गर्नुहोला र आफ्नो साथीहरूलाई सेयर गर्न नभुल्नुहोला। हामीले हाम्रो भिडियोलाई अझ राम्रो बनाउने प्रयास गरिराखेका छौँ। विगतका केही भिडियोहरूभन्दा यो भिडियो अझ राम्रो भएको मलाई आशा छ र मलाई यतिकै विश्वास हुँदैन जबसम्म तपाईले हाम्रो युट्युब च्यानल चिप लेभल गुरुजीलाई सब्स्क्राइब गर्नुहुन्न। अर्थात् तपाईले हामीलाई सपोर्ट गर्नको लागि हाम्रो युट्युब च्यानल चिप लेभल गुरुजीलाई सब्स्क्राइब अवश्य गर्नुहोला र योभन्दा पनि राम्रो भिडियोहरू म तपाईहरू समक्ष प्रस्तुत गर्ने बाचाको साथ म चिप लेभल गुरुजी लक्ष्मण भुसाल तपाईहरूसँग बिदा चाहन्छु। हस्, धन्यवाद।